गाइस हिउँै पर्यो पुरै। Thank you, thank you सबैजनालाई। पुरै नयाँ त गाइस। भन के हो? रोक रोक। ए सो गाइस है, अहिले चाहिँ हामी चैनपुरदेखि माथि लागिसकेको छौँ। अनि यहाँ सबजना रेडी हुनु भइसकेको छ। कता बसौँ म चाहिँ अगाडि त सबैजना ल हेर्न सक्नुहुन्छ। हिँड्नु हिँड्नु। ओहो आउँदैछन् आउँदैछन्। ल ल ल let's move. ल ल ल गाइजहरू बिहान बिहानै सुतिरहेको थिएँ यार। भाइ भाइ भन्दै आउनु।
Happy birthday.
आम्मा बिहान बिहानै।
Happy birthday to you.
Thank you.
Birthday to you. Birthday.
बिहान बिहानै यस्तो आएको
Happy birthday.
Thank you, thank you, thank you.
सक्नु पऱ्यो मैले कताबाट हो, यहाँबाट हो? खोइ।
भयो भयो ल ल thank you.
गर्नु।
ल म त को होला भनेको यस्तो आम्मा हौ।
के कस्तो खालको हो यो?
Happy birthday to you.
Guys चिप्रो हटाएन बिहान बिहानै के के आउँछ त्यहाँ त।
Happy birthday to you. ल पड्का पड्का।
Birthday.
To you.
ओए
Birthday भयो, ताली बजा।
thank you, thank you, thank you.
Happy birthday to you. Happy birthday, dear Arjun Dada. Happy birthday to you.
Happy birthday छोरो। आजदेखि कति वर्ष लाग्यो छोरो?
बुढो भयो अब।
अब बुढो भयो अब।
22।
ल
बुढो भयो गाइस।
खुसी रह, आजको सालबाट खुसी रह।
हरेक साल खुसी हुनु भन्नु न, आजको साल
अब तिमीहरूलाई अलिअलि खुवाइदिन पर्यो, हेऱ्यो चोखे लाग्यो, चोखे लाग्यो। Thank you.
के होला मुरत फुत्किन्छ अहिले मुरत अलि टोक्न रे घ्वाप्पै।
ल मेरो छोरालाई अब दक्षिणा धेरै त दिन सक्दैन गाइज है, यति हो।
पैसा त के दिन पर्छ र, नभए पनि हुन्छ है।
बिहान बिहान कपडा कपडा।
ल ह्याप्पी बर्थडे टु you दक्षिणा यता टु you.
Thank you मेरो प्यारो मेरो भाइ बहिनीलाई। कपडा नि ल्याइदियो, पैसा नि देखायो। आम्मा एउटा एक थोक गरिदियो भने के भइहाल्यो, नल्याएको भए
आज त उसको सिक्रीमा गर्ने भनेको हिजो नमिलेर।
बाफ्रे।
यो आइपुगेपछि बिहानै बिहानै भनेर कस्तो सातो गयो एकछिन त।
यति उभिएर हेरिरहनु। सो हेलो नमस्ते मेरो प्रिय फ्यामिलीहरू, म फेरि पनि ब्याक भइसकेको छु न्यु डे न्यु भ्लग लिएर तपाईँहरूको लागि। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। अनि आज रहेको छ मेरो 10 गते बर्थडे। अनि बिहान बिहानै मामु भाइ बहिनी आउनुभयो है। म त एक्कासी ढाकढाक र ढुकढुक गर्नुभएको थियो कि, अनि के हो को को आयो के भइरह्यो भने म थाहा छैन नि, सपनामा उठेर परेर बसेँ म चाहिँ। अनि मामुहरू त एक्कासी आउनुभएछ। अनि मैले स्वर चिनिहालेँ मामु आउनुभएछ भनेर। अनि यहाँ एक्कासी ढोक खोलेको, अनि यताउता गरेर त केक सेक ब्रामब्रुम भइहाल्यो। के के भयो के के भयो, म त निन्द्रामा थिएँ कि। अनि अहिले नि म निन्द्रामै छु। अनि बिहानको अहिले चाहिँ कति हेर्नु यहाँ पुरै यस्तो यहाँ पुरै आम्मा ब्रामब्रुम भएर। अनि बिहानको अहिले चाहिँ कति 6:30 7 बजिसकेको छ। अनि त्यही हो, मामुहरूले आउनुभयो, एक्कासी केक सेक काट्यो। सो अब आज के गर्ने कसो गर्ने भन्ने कुरा अहिले अब एकछिनमै थाहा हुन्छ, त्यही नै होला, हेर्दै गर्नुहोस्, अरू त के भन्नु ल है त। सो अल राइट गाइज, अहिले चाहिँ म एकैछिन पुस्ताहरू घर निस्किन लागेको है। किन भन्दा चाहिँ अनि यो मेरो मैले पोहोर साल चाहिँ यो गोटी र पालहरू किनेको थिएँ। अनि मैले चाहिँ यो पुरानो पर्सामा मैले चाहिँ योभन्दा पोहोर साल चाहिँ अगाडि चाहिँ खेलाएको थिएँ, अनि उहाँ पुरानो पर्सा पुल छेउमा एकदम खतरा जितेको थिएँ कि त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ मैले यत्तिकै राखिरहेको भएर अनि चट्ट उनीहरूलाई दिन्छु, बरु यसो अलिअलि बरु रोकडा आउँछ आफूलाई नि भनेर चाहिँ मैले चाहिँ उनीहरूलाई दिन लागेको छु। सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लागेको पुछेर हो र, अनि अगाडि बोल्दै जान्छु तपाईँहरूसँग, त्यही नै होला, हेर्दै गर्नुहोस् है त। ल ल साथी हो, म चाहिँ अहिले निस्किसकेको छु रुमबाट है। अरूभन्दा नि साथीहरू यार, के अरे मामु भाइ बहिनी बिहान बिहान आउनु भएर मलाई यस्तो सरप्राइज हानिदिनु भयो कसम भने म त ढक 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 ढोकै फोडिदिनु जस्तो गर्नुभएको थियो कि। अनि म त के हो को बिहान बिहान 6-7 बजे यार, ल एक्कासी उठेर हेरेको त मामुहरू पो आउनु भएको रहेछ। अनि यसो अब अलिअलि केक सेक काट्यो, अनि मामुहरूले एकजोड कपडा ल्याइदिनु भएको रहेछ, अनि यसो अलिअलि पैसा दिनुभयो। अनि त्यही होला, अहिले चाहिँ म यहाँबाट अलिकति चिसो सिसो लैजाउँ न उहाँ बसुन्जेल होइन, पुस्कार घर। दा 1 लिटर चिसो छ?
आउँछ, टेन्सन छैन।
हजुर 1 लिटर चिसो छ?
छ नि भाइ, छ।
दिन्न मलाई।
अनि लिन आउँछु।
कहाँबाट निस्केको भाइ अर्जुन दाई भन्दा हेर्न साथी हो।
माछा खान मलाई एउटा 200 भन्छ, 500 ल्याऊ भन्छ।
ल आऊ यता, ह्यान्डसेक मिलाऊ खोइ दाईसँग भेटेर नि।
जम्मै ल्याऊ भने नदिने कि
अनि भ्लग हेर्छौ तिमीले?
हेर्छ।
हेरिराख ल, माया गर दाईलाई है।
त्यस्तो मलाई 500 1000 खाँचो छ भने दिन्थेन।
ल ल मेरो बर्थडेको आज खाउँछु, अझै एउटा दिन त। ल तिमीलाई देखाएन। Thank you thank you. साथीहरू मैले चाहिँ अहिले यहाँ एउटा एक प्याकेट चोकोपान अनि त्यहाँ भाइहरूलाई चाहिँ मैले खुल्लामै दिइसकेको छु। यसो अब केटाहरूलाई होइन दिनु त पऱ्यो, त्यही नै होला। म चाहिँ अहिले निस्किन लागेको है। 14 गते चाहिँ अनि हाम्रो यहाँ टुकरुपमा प्रोग्राम छ है गाई साथीहरू। अब हामी चाहिँ आउने हो कि होइन भन्ने कुरा चाहिँ फिक्स छैन, अब लेट चाहिँ अब त्यतिखेर नि थाहा हुन्छ होइन र। ल म चाहिँ आइसकेको छु अहिले पुस्कार घर। ऊ त्यही रहेछ, ए यहीँ रहेछ। ल कहाँ राखौँ बाइक? ए साथीहरू अहिले चाहिँ हामी उत्तम घर जान लागेको है, उत्तम साथी घर यहीँ हो। ल आइपुग्यो आइपुग्यो, यहीँ यसो बस्ने भनेको। सो गाइज अहिले चाहिँ हामी आइसकेको छौँ है उत्तम घर। यसो यहाँ अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ हामी। हेलो हेलो, के हो केटाहरू त्यस्तो? सो त्यही नै ल, अहिले चाहिँ हामी यसो भ्लग नै एडिट गर्नु मैले चाहिँ, अनि त्यही भएर अलिकति मलाई टाइम चाहिरहेको छ। हिजो म चाँडै सुतेको थिएँ, त्यही नै होला। अहिले चाहिँ एकछिन बोल्छु म तपाईँहरूसँग, त्यही हो है। ल सो अलराइट गाइज, अहिले चाहिँ म निस्किन लागेको घरतिर है। अनि यहाँ यसो एकछिन खतरा हिरो देखिएको छ ल। अनि हामी चाहिँ हेलो पुस्कार, ए पुकार पुन। सो त्यही नै होला, ऊ आउँदैछ एकजना यताबाट। बाई बाई ल पुकार।
है। लाइक कमेन्ट सेयर गरिदेऊ है मेरो ब्रोलाई।
ल ओके
अनि मेरो भिडियो पनि लाइक कमेन्ट गरिदिनु, श्री गुरुङ हो मेरो होइन।
ओके भइहाल्छ नि त। ल
ओपागा।
ल सो गाइज अहिले चाहिँ हामी निस्केको है, तेपर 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 निस्केछौँ हामी चाहिँ। साथीहरू हामी चाहिँ स्टेसनमा आइसकेको छौँ है।
ल ल
ल ल बाई बाई, देखा।
गयो। बाई बाई।
ल त्यही हो, म चाहिँ अहिले निस्किसकेको छु है साथी हो। चट्ट पारा त्यही हो। ल म चाहिँ अहिले डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग है। अनि मेरो भ्लग एडिट गर्न नि भ्याएकै छैन कि, त्यही भएर लास्ट भेजा भइरहेको साथी हो यार, चार्जरै ल्याएन मैले। सो अलराइट गाइज, अहिले चाहिँ म आइसकेको छु है रुममा। साथीहरू अहिले चाहिँ म रुममा आइसकेको छु है। अनि मैले चाहिँ अघि चार्जरै वहीँ त्यो उत्तम घरै बिर्सेर आएछु, अनि फेरि फर्केर गएर अनि लिएर आएको म चाहिँ। सो त्यही नै होला, अहिले चाहिँ म खानासाना खान्छु अनि अहिले एकछिनमा जोडिन्छु फेरि है त। ल हेर्दै गर्नुहोस्, अब के भन्नु अरू, त्यही नै होला, गर्मीले हात्यो म है त। ल सो अलराइट गाइज है, अहिले चाहिँ हामी रेडी भइसकेको छौँ। अनि मैले चाहिँ अघि नैदेखि भ्लग बनाएको थिएन, बल्ल स्टार्ट गरेको छु भ्लग। अनि निस्किने बेलामा, किनभने त अब दिनभरि बनाइराख्यो भने चाहिँ किन लङ हुन्छ नि त भिडियो, सो त्यही भएर। अनि अब चाहिँ हामी लाग्न लागेको छौँ गन्तव्यतिर मायाटार है। अनि सो त्यही बेला अहिले चाहिँ हामी दुईजनै सर्लक्क रेडी भइसक्यो। अनि हामीलाई यहाँ चाहिने कपडाहरू के के छ अनि हामीले चाहिँ लिइसकेको छौँ। त्यही होला, अहिले चाहिँ म डाइरेक्ट फर्स्टमा उहाँ उता ग्यारेज जान्छु, अनि त्यहाँबाट बल्ल म भ्लग स्टार्ट गरिदिन्छु। सो त्यही नै होला, अब आज बर्थडेको जेसुकै भने पनि यही हो अब होइन। सो ल त्यही हो, हेर्दै गर्नुहोस्। ल सो गाइज है, अहिले चाहिँ हामी आइसकेको छौँ अहिले आहार क्याफेमा। अनि यहाँ चाहिँ अलिअलि पेट पूजा गरेर जानुपर्ने हुन्छ। हामीले चाहिँ खाना नि खाएन बिहानदेखि, सो त्यही भएर अलिअलि खाजा खाएर अनि निस्किनु पर्ने हुन्छ। त्यही होला, फर्स्टमा चाहिँ अलिअलि ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि अहिले हामी निस्किन्छौँ है त। ल हेर्दै गर्नुहोस्। Hello, how are you? ल है साथीहरू, अहिले चाहिँ हामीले खाजा खाएर अहिले चाहिँ हामी उता ग्यारेजमा जान लागेको छौँ। अनि दाईहरू नि आउँदै हुनुहुन्छ अरे टाढीबाट, अनि त्यही भएर चाहिँ अब वहीँबाट एकैचोटि निस्किने भन्नुभएको छ। सो त्यही नै होला अहिले चाहिँ। अनि हामी चाहिँ ढिलो किन जान लाग्यो भने चाहिँ अब बेलुका बास बस्ने गरी यताउता भनेर चाहिँ जान ला हो, अनि बेलुकै रमाइलो हुन्छ भनेर नि। सो त्यही भएर होला अहिले चाहिँ ग्यारेजमा जान्छु, त्यही गरेर भेट्छु है त। ल सो अलराइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ क्याप्टेन है यहाँ। ल दाईहरू नि आइसक्नु भएको छ। Thank you, thank you मेरो दाई, thank you धेरै धेरै। Hello hello, thank you, thank you, thank you. Happy birthday, birthday birthday गाह्रो। सो त्यही होला, अहिले चाहिँ हामी अब चट्ट पेट्रोल सेट्रोल हालेर अब निस्किनु पर्ने हुन्छ। सबैजना आइसक्नु भएको छ। सो ल त्यही नै होला, अहिले चाहिँ हामी पेट्रोल सेट्रोल हाल्छौँ अनि अहिले निस्किन्छ है त। ल त्यही हो, हेर्दै गर्नुहोस्, बबाल हुनेवाला छ। सो त्यही हो। ल साथी हो, अहिले चाहिँ हामी केक लिन आएको छौँ है। चट्ट केक सेक हेर्नुपर्ने हुन्छ यहाँ। अनि किन हो र यस्तो लजा कि? सो केक देखाइदिनु न दिदी, केक हेर्नु पनि न होइन साथी हो। ए ल, हामी चाहिँ दुईजनाको बर्थडे छ, त्यही भएर यो चाहिँ मैले एउटा अर्को। साथीहरू हाम्रो केक रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ल साथीहरू, अहिले चाहिँ हामीले लिइसकेको छौँ केक। अब चट्ट अब निस्किन लागेको होइन। ल दाइहरू यहाँ रेडी हुन्छ। सो अनि त्यही रात नि पर्दै गयो। अब भ्लग चाहिँ कसरी उयो गर्ने भइरहेको छ अब। सो होइन, केही छैन, जसरी तसरी भयो नि म बनाएर जान्छु, 1x बनाउँछु। जुम भए पनि तपाईँहरूलाई होइन कन्टेन्ट चाहिँ राम्रो देखाउँछु, त्यही नै होला। म चाहिँ निस्किन लागेको है त। ल उहाँ ग्यारेजमा गएर भेटौँला, त्यही हो। सो गाइज, अहिले चाहिँ हामी निस्किन लागेको है। अहिले चाहिँ म यहाँ ग्यारेजमा छु, अनि यहाँ सबैजना है ल रेडी हुनु भइसकेको छ। चट्ट अब हामी निस्किन लागेको, अब अगाडिबाट बनाउँछु, त्यही हेर्दै गर्नुहोस् होइन। ल अब कति बजे पुगिन्छ भन्ने कुरो थाहा छैन। अहिले चाहिँ 7 बजिसकेको छ, 7:15 भयो होला सायद। अब ल अहिले चाहिँ हामी निस्किन लागेको, सो त्यही नै होला है, हेर्दै गर्नुहोस्। ए सो गाइज है, अहिले चाहिँ हामी चैनपुरदेखि माथि लागिसकेको छौँ। अनि यहाँ सबजना रेडी हुनु भइसकेको छ। कता बसौँ म चाहिँ अगाडि भन के हो? रोक रोक, त्यो रामेको नाति थेत पागलै बनाइदियो यार। अँ भनेको सातो लगिदिएर अङ्कल यार, थेत मलाई सातो लगिदिएको के पागल नि जस्तो मान्छे नि यार। ल समात पागल मान्छेको सातो जान्न अङ्कल यार, थेत
कस्तो अनि किरा जसरी काले त यहाँ यसरी।
त्यो सातो बुझ लगिदियो के भयो जस्तो। कहाँ गयो त? उतैबाट यसरी आएको, डाइरेक्ट उहाँ पुगिसक्थ्यो नि त यार, किन राउन्डिङ हान्नु भयो? साथीहरू अहिले चाहिँ हामी जुट पानी कटिसकेको छौँ है। अनि मैले चाहिँ 1x बनाएको छु है साथीहरू, माइन्ड नगर्नु होला फुल आएन भनेर। अब के गर्नु त, क्वालिटीको लागि अब जुम गर्नै पर्दो रहेछ, त्यही भएर लस्कारै साधनै साधन पछाडि पनि आउनु पऱ्यो क्या, बब्बाल देखिन्छ होइन त है। बब्बाल रमाइलो हुनेवाला छ है साथीभाइहरू, बब्बाल रमाइलो हुनेवाला छ आज। त्यही माथि दुईजनाको बर्थडे झन् आमा। साथीभाइहरू हामी चाहिँ अहिले ठ्याक्क आइसकेको छौँ है शक्तिखोर, शक्तिखोर। ल ओके है, अब राति भएर चाहिँ अलि भएन कि, नत्र राति नभएको भए यस्तो बवाल मजा आउनेवाला थियो कि है। बुढी रात परेर भेजा भयो कि। जेसुकै भयो नि भोलि फर्किँदा चाहिँ बब्बाल हुन्छ साथी है, माइन्ड नगर्नु होला। साथीहरू है, अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि त्यो अस्ति नै के अरे हामी घुम्चे फ्यामिली हामी सबै मेरो स्पिकर यहीँ खसेको थियो कि, ए हेर्न सक्नुहुन्छ है। सो अहिले चाहिँ हामी यहीँ ठ्याक्कै आइसकेको छौँ। अब चाहिँ हाम्रो उकालो पुरै उकालो सुरु हुनेछ। अनि जाडो नि जति हाईमा गयो त्यति जाडो बढिरहेको छ। सो त्यही नै हो ल, अहिले चाहिँ अब चट्ट निस्किनु पर्ने हुन्छ हामी है। अब मेरो बाइकले कति तान्छ भन्ने कुरा अब देखा जाएगा होइन। ल त्यही हो, हामी चाहिँ निस्केको है साथी हो। अब उकालै उकालो सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ठाडै उकालो साथी यार। अब मेरो बाइकले अब तान्नु तान्छ, बिस्तारै पिकअप मिलाएर लानुपर्ने हुन्छ। जो पायो त्यसले मेरो बाइक लानै सक्दैन, साँच्ची नै भनिदिन्छु ल, बाजी ठोकेर दिन्छु।
हैट उकालो नि केही त उकालो हो भनेको यार, छ्या यस्तो घिनलाग्दो। अस्तिको बाटो राम्रो थियो बरु यार है। ए पुरै बाटो बिग्रिएको त यार, पहिरो आएर चाहिँ साथी हो यार। हैट हेर्नु त, है डेन्जर पहिरो आयो। अँ भने पुरै हैट साथी हो, अलिकति माथि आइपुग्यो। हैट एकछिन रेस्ट दिउँ यार बाइकलाई नि। साथीहरू है अहिले चाहिँ हामी के अरे यो शेरबास भन्ने ठाउँमा आइसकेको छौँ। अनि हाम्रो चितवन जिल्लाको भ्यू हेराइदिन्छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यस्तो बबाल देख्यो पुरै झलमल, आम्मा बबाल देखाएन त। सो ल त्यही हो, मेरो चाहिँ अलिकति हिट भयो इन्जिन, धेरै बटारी भएर अनि यसो अलिकति रेस्ट गर्दै लानुपर्ने हुन्छ होइन। सो अरू त के भन्नु, त्यही होला। अहिले चाहिँ हामी निस्किन लाग्यो। ल त्यही हो, हामी चाहिँ निस्किसकेको छौँ है साथीहरू। हेर्नु नि यहाँ चितवन जिल्लाको भ्यू बब्बाल देख्यो अघि हो है। अहिले चाहिँ हामी लागिसकेको छौँ डाँडा काँडा घर। ओए के हो ला, यस्तो रहेछ त साथी हो बाटो। समात है समात, हेट बाटो पुरै धराप बनाइदियो हेर्नु त साथी हो। हेट आम्मा हो, हेट कस्तो पहिरो आएको त यार, आम्मामा। हेट बिस्तारै जाने है साथीभाइहरू, नातिकन आफ्नै हो बाटोघाटो सबै होइन र। ओ यहाँ एउटा सियाक्स ए एक्सिडेन्ट भएर रहेछ यार, के के हो? त्यही भएर अघि एम्बुलेन्स आएर रहेछ। ए अँ अघि एक्सिडेन्ट भएको थियो साथी हो। अनि
कारमा लगेको होला कहाँ
ल झर त अलिकति, उहाँ अलिकति मात्रै होइन। अब चाहिँ साथी हो है, यहाँबाट चाहिँ ठाडै हो कि उकालो पुरै के। सो दाइहरू नि आउँदै हुनुहुन्छ सबैजना, ल हेर्न सक्नुहुन्छ। हिँड्नु हिँड्नु, ओहो आउँदैछन् आउँदै, ल ल ल साथीभाइहरू है। डबल चाहिँ मेरो अलिक तानेन सिडिआईले गर्दा। सो अब यहाँ हजुर ऊ यहीँ त्यही होला, उसलाई चाहिँ मैले त्यहाँ राखिदिएको।
अरे बहिनी खै त।
अब म चाहिँ सिङ्गल भएँ, सिङ्गल त मस्त तान्छ क्या। हैट कडक छ फेरि साथी यो बाटो, आम्मामा। हैट हेर्नु नि यहाँ टर्निङै यत्रो लामो दिनुपर्छ। हैट आम्मा हो, मेरो चाहिँ यो बाइकको सिडिआई आम्मा वेमा कसम रिङ्गटा लाग्ने। मेरो चाहिँ यो बाइकको सिडिआई चाहिँ फेर्नै पर्छ के, त्यही भएर नि हो सिडिआई नै पुरै गइसक्यो मेरो, त्यही भएर तान्दै तान्दैन राम्रोसँग। अफरोडमा चाहिँ मेरो यो डट टायर नभई हुँदै हुँदैन साथी, यहाँ चढ्दै चढ्दैन कि नत्र न यस्तो भेजा भइदिन्छ यो मोटारमा यार। छ्या। फाइनली गाइज आइसकेको छौँ हामी उपर दाङगढी, हेर्न सक्नुहुन्छ यो बोर्डमा है। ल आइपुग्यो बल्ल। अङ्कल दाहरू यहीँ हुनुहुँदो रहेछ। ल अब नाइटमा त के राम्रो देखाला र भ्यू। सो फाइनली गाइज अहिले चाहिँ हामी ठ्याक्कै उपर दाङगढीमा छौँ। अब अहिले राति भएको कारणले गर्दा केही देखिन्न। अब अलिअलि यहाँ प्रियङ्का रानी जोशी के के हो यस्तो यहाँ बोर्डमा छ। सो हामी चाहिँ अनि यहाँ दुई तिनजना दाजुहरूलाई कुर्दैछौँ, अनि त्यही होला उहाँबाट आउँदै हुनुहुन्छ। ल अब चाहिँ हामी चट्ट निस्किन लाग्यो।
ओ ल भाइ, ल ह्याप्पी बर्थडे। तिम्रो नि बर्थडे रे त।
ए अँ ल thank you thank you thank you, धन्यवाद।
ल है, double party भनेको।
साथीहरू म चाहिँ अलिअलि इन्जिनमा के अब पानी नहाल्नु पर्ने हो, अब के गर्नु त यार, हाल्नै पऱ्यो अलिअलि, साह्रै गाह्रो बनायो क्या त्यही भएर। सो अलिअलि चुहाइदिनु पऱ्यो। आम्मामा छैट कस्तो राग आएको यार। हैट अघि नै साथी यो तल चाहिँ है एउटा क्रस फायर सियाक्स हो कुन चाहिँ हो छ होइन दाइ, डेन्जर एक्सिडेन्ट अँ भन्यो।
रगतै रगत थियो यार।
अनि हामीले चाहिँ फेरि ठ्याक्कै अघि कसरी थाहा पाएको दाइ, त्यहाँ तल एम्बुलेन्स के एम्बुलेन्स लिन आएर रहेछ क्या, सो त्यही भएर हो। अँ भने कस्तो यार ठेट अजुबा तालले खस्यो गाह्रो। सो त्यही होला।
Hello
hello hello hello hello
finally गढी आइपुग्यो, अब बिस्तारै मायाटार पुगिन्छ।
अनि अब धेरै दुरीमा छैनौँ हामी, आइसकेको छौँ गाइज। फाइनल फाइनल। ल अब चाहिँ हामी ल निस्किनु पर्ने हुन्छ।
बल्ल रमाइलो सुरु।
ल जम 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 जम, ल निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। फाइनली गाइज हामी चाहिँ निस्किसक्यो यहाँबाट चाहिँ, अब मायाटारतिर लाग्दैछौँ हामी। अनि के अरे साथी म पनि फर्स्ट टाइम हो यार मायाटार जाँदैछु है, फर्स्ट टाइम मेरो पनि हो।
पत पत रे यार, हान्दैछन् हान्दैछन्। ए दिन्छ है दिन्छ हाम्रो दाजु सोल्टीहरूले। अनि यो अन्त रमाइलो भनेको यस्तो पो हुनुपर्छ त होइन र साथीभाइहरू। सोचेको पनि थिएन हो यार, भाग्यले कहाँको मान्छे कहाँ कहाँ जुराउँछ कहाँ कहाँ जुराउँछ यार। जुराउँछ जुराउँछ होइन र। अनि ल फ्याट एलेक्सको याद आउँछ मलाई त यार, मिसफायर सुन्ने बित्तिकै कसम भनेको। ए हान्छ हान्छ हान्छ। बिस्तारै जाऊँ न होइन साथीभाइहरू, किन आत्तिएर जाने। मेरो पनि राम्रो आउनु पऱ्यो है, मेरो पनि राम्रो आउनु पऱ्यो हो क्या साथी हो। यहाँ त ओइ के हो उता पटका हाने त। ओए बिस्तारै। ल साथी हो, पटेका ए पटेका पड्कायो त यार। आहा रमाइलो डाँडा रे साथीहरू यार, रमाइलो। सिडिआईले तान्यो नि त यार।
तानेर
अह सिडिआईले खत्तम बिजोग बनायो।
सिङ्गली तानेर
सिङ्गल तान्छ क्या यो सिडिआई चाहिँ, मेरो यो नयाँ फेर्नुपर्छ के,
हिँड नि त, हिँड ल हिँड बहिनी आऊ तिमी यहाँ बस आऊ।
मिल्छ?
त्यो गिटार पो बहिनीलाई बोकाइदियो हो।
बिस्तारै है झर्ला फेरि यतै। खोइ मलाई ल्याउ नत्र गिटार।
होइन भयो भयो, बहिनीलाई चाहिँ गाह्रो हुन्छ।
ल जाउँ नत्र, ल ल हिँड्नु हिँड्नु, म आउँछु। बुलेटले तान्छ साथी हो दौडेर। ए अब त मजाले तान्छ हो, एक्लै छु नि त अब त। आमामामा साथी हो यार, ऊ उहाँ हेर्नु न, उहाँ टुप्पा टुप्पामा रहेछ यार। ठेट कहिले पुग्यो त्यहाँ? आमा बाटो देख्दै मलाई त अचम्म लागिरह मलाई त यार। ठेट बिस्तारै बिस्तारै। आमामामा ओए के हो पुरै खोला आँखा त साथी हो यार। आमामा ठाडै छ त बाटो नि यार। ठेट साथी हो, यी मायाटार आइपुग्न लागिसक्यो। अब हामी 2 किलोमिटर मात्रै छ है अब मायाटार। सो अब ल त्यही हो, आइपुग्यो। ए यता पो रहेछ, टिट गर्दै बोलाउनु भएको रहेछ मलाई। ओए ल फाइनली गाइज, आमा आइपुग्यो त हामी त। ल हेर्दा ओहो फाइनली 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 गाइज आइपुग्यो। सो फाइनली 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 guys हामी चाहिँ आइसकेको छौँ मायाटार है। ल है जाडो रहेछ अलिअलि ठिक्कको भनौँ। ल अब के गर्ने, हेर्नु हाम्रो भाइरल घर मायाटारको भाइरल घर है, देखाउँछु म तपाईँहरूलाई कस्तो छ। यही हो कि बढी आउने भनेको एउटा यो होमस्टे मायाटार, अनि घर चाहिँ यहाँ आँगनमा नाच्ने हो है यहाँ चाहिँ। अनि घर चाहिँ यही हो पुरै, हेर्न सक्नुहुन्छ। राति राति भएको भएर अलि नजिक गएर देखाइदिन्छु म तपाईँहरूलाई। ए हेर्न सक्नुहुन्छ, यही हो भाइरल मायाटार घर। सो त्यही नै होला। अब यहाँ अब एकछिन बस्नु अनि आराम गरेर अब के के गर्ने कसो व्यवस्था गरेर अनि बल्ल होइन रेडी भएर भेट्छु म। त्यही हो, चार्ज पनि धेरै छैन त्यही भएर है त। सो ल, so finally guys we are ready now है। अहिले चाहिँ हामी केक कटिङ हान्न लागेको छौँ। च्याट्टा आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्।
हिउँ पार्दिनँ, हिउँ टाउकोमा।
गाइस ओ हिउँै पर्यो पुरै। Thank you सबैजनालाई। पुरै नयाँ त guys. Thank you सबै दाइहरूलाई। पुरै नयाँ त गाइस। अब चट्ट होइन के काट्नु पर्ने हुन्छ। ल ल
भयो भयो ल दाइ, तपाईँको पालो।
आउनुहोस् आउनुहोस्।
Little bit no more.
ल भयो हो।
अर्को बुढो दाइ।
म ल ए मलाई त म चोकर छोडिदियो, म खुवाइदिउँ ल। थोरै थोरै भयो, म खाइदिन्छु।
आउनु न।
ओ सबै ओ सबै घरबाट फोन गरेर मैले कहाँ भाषा आइसक्यो रे मलाई।
ल ह्याप्पी बर्थडे मेरो भाइ। ल
भाषा आइसक्यो रे, कहाँ आउँछ भाषा आइसक्यो रे।
ए त उयो नि खुलाउ न, जान्न तपाईँ नि।
थोरै भाइ।
ल यो टिप्नु तपाईँले।
ह्याप्पी बर्थडे टु you है। ठुलो सब्सक्राइबर बढी होस्।
ओए ओए ओए, भाइको सबले सब्सक्राइब गर्नुपर्छ है।
ह्याप्पी बर्थडे दाइ।
ओए भाइ सबले सब्सक्राइब है भाइको।
तिमीले नि ह्याप्पी बर्थडे भन एडभान्समा,
Happy birthday.
Happy Birthday.
Birthday boy.
Cake खाइदियो अब।
केक चाखेर जाउँ न।
केक चाख्नु मोटो भाइ।
काटेर खाउँ। सो फाइनली गाइज है, अब मेरो बर्थडे इन्डिङ भइसकेको छ। अब नेक्स्ट इयर आउनेछ अनि त्यही नै होला। अब यहाँ सबै हाम्रो
Happy birthday, happy birthday, many many congratulations.
thank you thank you. ल अब आजको
सबले सब्सक्राइब गरिदिउँ
को अर्को को हो बडे?
या अनि
है। Happy birthday टु you. अब अर्को बर्थडे चाहिँ हाम्रो फेरि 12 बजे छ। ल यति नै हो।
ओ बौवा के खाना आइदिन?
अनि पालै पालो हो नि त बर्थडे पनि।
ओ बिच खायो
सो त्यही नै होला। अब चाहिँ अब मेरो चाहिँ चार्ज छैन कि, त्यही भएर यहाँ भ्लग बनाउनु पाएन, मलाई रिस उठिरहेको साथीभाइ हो।
अब तल कोही फुल अघि होइन
अब के गर्नु त होइन, रिस उठ्यो नि अब। ल त्यही नै होला। अब चाहिँ अब बचाइ बचाइ बनाउनु पर्ने हुन्छ। अब यहाँ चट्ट केक सेक सबै सकिन लागिसकेको छ होइन दाजु?
फुल खाने भनेको है।
भाग्न लाग्यो म त। ल त्यही हो, अहिले एकछिनमा भेटौँ ल साथीहरू। ल है गाइस, यस्तो गीतमा पनि नाच्नुपर्छ है साथीभाइ हो बेला बेलामा।
खाऊ अब।
ए ल साथीहरू मेरो बर्थडे सक्यो। अब यता एकजना साथीको बर्थडे सुरु भइसकेको छ। ह्याप्पी बर्थडे 12 बजे। ह्याप्पी बर्थडे। खोइ केक, लौ केक खोइ त, केक होइन हेर्न साथी हो।
के गायब भयो?
अँ भने लौ केकै छैन त साथी हो, केकै छैन त यार। त दसैँ अँ भने त
ओ भाइ केक हेर न यहाँ, यहाँ हेर अनि यहाँ हेर केक। ल मलाई हानेको क्या अब केक।
ए भगवान्,
अब
होली होली खेले जस्तै भयो त दाइ यार त है साथीभाइ हो। सो त्यही होला, अहिले चाहिँ अब उसको नि बर्थडे मनाइसक्यो।
Happy birthday!
मेरो त सक्यो हो बर्थडे यार। ओ दोस्ती के गरेको यस्तो?
Birthday celebration, man! Like, support!
Thank you thank you हो क्या।
के हुन्थ्यो भात अनि
नान्ने मेरो दाइ।
मेरो भाइ यहाँ
आहा दाइहरूले माया गरिरहन्।
रोग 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 रोग
अचारतिर
आमा। सो अल राइट गाइज, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। अनि अहिले चाहिँ कति रातिको कति बज्यो? एक 1:30 समथिङ, एक 1:30 भइसकेको छ। अनि त्यही होला, अहिले चाहिँ हामी सबैजना मिलेर है खाना खाँदैछौँ ल है। अनि हेर्न सक्नुहुन्छ ल, हाम्रो यहाँ दाइहरू पनि हुनुहुन्छ। अनि त्यही होला, अब अरू त के भन्नु, अब आजको भ्लग चाहिँ यतै इन्ड व्यवस्था गर्नु पर्ला जस्तो छ। अनि अरूभन्दा नि अब लाइन के हो गरे आउँछ त, अरूभन्दा नि लाइन भएको चाहिँ अब मैले भ्लग होइन इन्ड गर्थेन। अब लाइनै छैन साथी हो यार, गाह्रो छ नि यार, के गर्नु। दाइले यहाँ हेर्नु न भात थप्या थपै गरिदिनु भयो हेर्नेको। हेलो मेरो दाइ, हेलो हेलो हेलो, हेर्नु न यहाँ थपे साथी हो, थप्दै थप्दै गर्नुभयो क्या दाइले यार। दाइ वाइल्ड भइसक्यो मलाई। अनि अब आजको भ्लग के कसो लाग्यो तपाईँहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यति नै होला मेरो मनको कुरा अब होइन। ल यति भन्दै good night, have a sweet dream सबैजना साथीभाइहरू। ल अहिले चाहिँ म खाना खाँदैछु। ल अहिले चाहिँ 1 बजिसकेको छ, अनि सुत्नुपर्ने हुन्छ खानासँग आएर। ल त्यही हो ल, bye bye, good night, have a sweet dream. ल त्यति नै हो है त।